बसेको देखेर उसले जोगाएको हो कि।
सबैलाई जोगाएको।
यहाँ घर यता थियो नि त, मान्छेहरूलाई उसले देख्यो, जोगाएर भन्दा अलि मान्छे बच्छन्
हजुर।
अँ
कि भनेर उसले त्यतातिर हालिदिएको कि, न त नि यहाँ हुने भए यो मान्छे यो रहन्थेन होला।
खा के।
दर्शकवृन्द नमस्कार, मेरो नाम गोविन्द साउद हो। यतिखेर भने म ट्याक्कै पोखरामा छु। पोखरामा जुन प्लेन दुर्घटना भएको थियो, 72 जनाको मृत्यु भएको थियो भने केहीजना चाहिँ यहाँ यो सेतीको खोजमा बेपत्ता भएका थिए। आज हामी त्यही जहाँ सेतीको खोजको भित्रपट्टि जहाँ बेपत्ता भइरहेका छन् शवहरू त्यहाँ आइपुगेका छु र यहाँ तपाईँलाई यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूको माझ राख्नेछु। 68 जनाको लास चाहिँ निकालिसकियो र 4 जना चाहिँ अझै पाउन चाहिँ गाह्रो भइरहेको छ। लास चाहिँ खोजी कार्य भइरहेको छ। यतिखेर भने सुरक्षाकर्मीको पछाडि काम खोजी कार्य भइरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। तपाईँ भने कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो भने अन्तिमसम्म हेर्दै गर्नुहोला।
दर्शकवृन्द, यति बेला भने हामी सेतीको खोजसम्म आइपुगेका छौँ। निकै कष्टपूर्ण यात्रा गर्दै हामी यति बेला सेतीको खोजसम्म पुगेका छौँ। हिजो यति एयरलाइन्सको विमान दुर्घटना भइसकेपछि, जलेर ध्वस्त भइसके पछाडि उक्त विमान का पाटपूर्जाहरू, विमानका केही पाटपूर्जाहरू र जो मृत शरीर लासहरू सबै सेती नदीमा सेतीको खोजमा भएको कुरा तपाईँहरूलाई जानकारी छँदैछ। आज भने हामी सेतीको खोजबाट भिडियो रिपोर्टिङ तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। देख्न सक्नुहुन्छ यो एकदमै अग्लो भिर, एकदमै अग्लो खोज, यो हेरिरहँदाखेरि साँच्चीकै डरलाग्दो छ। यही डरलाग्दो खोजमा जति पनि मृत शरीरहरू यही खोजमा भेटिएका थिए भने केही लासहरू माथिबाट नै सुरक्षाकर्मीको टोलीले माथिबाट नै लगेको थियो भने थुप्रै अरू लासहरू भने यो जब विमान माथिबाट तलपट्टि खस्यो, जलिसके पछाडि खसिसकेपछि लासहरू पनि तल यो खोजमा तल नदीमा खसेका थिए। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यति एयरलाइन्सको यो विमानका केही पाटपूर्जाहरू तपाईँले देख्न सक्नुहुन्छ। पूर्ण रूपमा ध्वस्त भइसके पछाडि बसेका पाटपूर्जाहरू यति बेला भिडियोमा तपाईँहरूले देखिराख्नु भएको छ र यति बेला सुरक्षाकर्मीको टोलीले खोजी कार्य जारी राखेको छ, किनभने चारवटा लास अझै भेटिएको छैन। अन्य लासहरू भने अन्य मृत शरीरहरू भने प्रहरीले, सुरक्षाकर्मीहरूले भेटाइसकेको र उनीहरूलाई माथि लगिसकेको र केही लासहरू माथिबाटै लगेको, तर अझै चारवटा शरीर, मृत शरीर भेटिन चाहिँ सकिरहेको छैन। बेपत्ता भएका मृत शरीरलाई खोज्ने क्रम यति बेला जारी छ। देख्न सक्नुहुन्छ भिडियोमा यति एयरलाइन्सको विमान छेदविच्छेद भएर यति एयरलाइन्सका विमानका केही पाट पूर्जाहरू मात्रै यो बचेको देख्न सकिन्छ भने अरू सबै जलेको छ यति एयरलाइन्स र केही पाट पूर्जाहरू मात्रै जल्नबाट बचेका छन्। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो भिडियो देखाइरहँदाखेरि साँच्चीकै हामी पनि रोइरहेका छौँ, हाम्रो पनि मन रोइरहेको छ। यो यात्रुहरूको ब्यागहरू अनि त्यस पछाडि यात्रुहरूका यी टोपीहरू अनि केही आइप्याडहरू अनि यात्रुहरूको कपडाहरू, यो ओढ्ने सलहरू यसरी छरपष्ट रूपमा भेटिएको छ घटनास्थलमा। हिजो विमान जसरी दुर्घटना भयो, यति एयरलाइन्सको विमान र 72 जनाको डेथ भएको कुरा पनि बाहिर आएको छ। तपाईँ जति बेला विमान दुर्घटना हुँदै गर्दाखेरि चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म घरभित्रै थिएँ, म तरकारी पकाउँदै थिएँ।
ए घर बाहिरै थियौँ।
अनि उताबाट आयो कि एरोप्लेन, आउँदा त यस्तो कोल्टेर नजिक नजिक तल झर्दै आयो। अनि म त भित्र तरकारी पकाउँदै थिएँ, अनि यो प्लेन त तल तल झर्दै आयो भनेर भित्रबाट भाग्दै आएँ कि हेर्नलाई। हेर्न आउँदा आउँदा त यो तिनवटा घर त छोइएला झैँ गरेर तल्लै आइसकेको थियो कि। त्यो प्लेनको चलेको आवाज पनि, त्यो पङ्खाहरू चलेको पनि त्यस्तो केही सुन्ने थिएन कि, सिधै झरेको आवाज आएको थियो। आएर अनि त्यहाँ डाइरेक्ट मोबाइल निकालेर भिडियो बनाउँछु भन्ने निस्केकोमा खास गरी आउँदा आउँदा त त्यहाँ पड्केर त बुडुम्म भएर पुरै धुवाँ आगो त एकैचोटि उयो भएको थियो कि, बुडुम्मै भएर पड्केर हामी त भाग्न यता गर्ने कि के गर्ने न के गर्ने भनेर मेसै पाएनौँ कि।
जस्तो अब यो दुईवटा घरलाई चाहिँ अलि दुईवटा घर चाहिँ अलिकति जोखिममा छ भनेर हामीले सुन्यौँ।
पुरै अँ अँ
त्यो दुईवटा घरलाई छुँदै थियो प्लेनले, छुन लागेको थियो।
छोइ नै सकिसक्यो कि, तल्लै झरिसकेर त्यहाँबाट धिस्रेर गएको कि।
छुन लाग्थ्यो।
हामी त यहीँ बाहिरै थियौँ, घर बाहिरै थियौँ।
अब त्यही दुईवटा घर नजिकै तपाईँहरू हुनुहुन्थ्यो, कतै यो प्लेन हामीमाथि नै आउँछ कि भन्ने डर तपाईँहरूलाई भयो?
अनि भयो नि।
भयो नि, हामी त कता त्यो झरेको देख्दा त हामी त सबै डरेर भागा भागी भयो नि।
जस्तो हजुरहरूले चाहिँ खसिसकेपछि देख्नुभयो है?
खस्न सबै देखेको आएर वहाँबाट
सबै आएको पनि देखेको कि सबै
उडेकै हेरेको यो जहाज आज
आएर
उडेकै देखियो।
किन यति नजिक आयो?
त्यहाँसम्म आएपछि यसरी कोल्टेर अनि झैँ आएर झरेर त्यो पड्केर हामी त यहीँसम्म नि आएको थियो कि त्यो हुर्र हुँदा त रात त
ए आगो त यही बुढै भएको थियो।
त्यो उडिरहेको अवस्थामा चाहिँ आवाज कस्तो थियो जहाजको चाहिँ?
त्यो झरेको आवाज थियो कि पुरै सुइँ झरेको आवाज थियो कि त्यो
त्यो ल्यान्डिङ गर्दा हुन्छ नि।
आवाजै थिएन,
आवाज थिएन।
झरेको मात्रै आएको थियो कि सुइँ झरेको मात्रै आएको थियो कि।
बाँसघारीमा धटरर गयो, त्यहाँबाट त्यो भित्रको मान्छेहरू चिच्चायो होला नि अलिअलि।
चिच्चाको पनि सुन्नेको थियो,
भनेपछि भित्र विमानभित्र सवार जति यात्रु हुनुहुन्थ्यो उहाँहरू चिच्याउनु भएको थियो।
चिच्चाको नि सुन्ने थियो कि चिच्चाको नि सुन्ने थियो, तर मैले भने कतिलाई पनि विश्वास गर्नु तर सुनिँदा सुन्ने थियो कि चिच्चाको चाहिँ।
हजुर। जब प्लेन उतो साइडबाट यसरी उल्टो पर्यो प्लेन, त्यति बेला चिच्याएको आवाज बढी चर्को आयो होला।
उल्टो पनि होइन, अलिकति यतापट्टि आएपछि चाहिँ सुन्ने थियो कि चिच्चाको। म पनि त्यहीँ गेट बाहिर निस्केर गेटमै बसिरहेको थिएँ कि हेर अब के गर्नु मिल्छ त नि है, त्यहाँ हेर सुन्ने थियो कि अब चिच्चाको त सुन्ने थियो मैले भनेको, तर त्यस्तो भित्र ऊ भएको नि कहाँ सुनिन्छ भने त्यत्रोजना मान्छे चिच्याउनु त सुनिहालिन्छ नि होइन त नि। मान्छेलाई भन्दा चाहिँ विश्वास गर्नु भएन कि चिच्चाको थियो भन्दाखेरि चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
Thank you हजुरलाई। यो दुर्घटना हुँदै गर्दा अथवा दुर्घटना भइसके पछाडि धेरैले के पनि भन्नुभयो भने यो घरलाई क्रस, यो दुईवटा घरलाई क्रस गरेर आएको र यो बाँस पनि पुरा नुगाइदिएको भनेर धेरैले भन्नु पनि भयो र एकदम जोखिम युक्त भएको थियो यो घर चाहिँ।
त्यो घर चाहिँ यो
यो हजुर, यो दुई
बस्ती मान्छे बसेको देखेर उसले जोगाएको हो कि, यहाँ घर यता थियो नि त, मान्छेहरूलाई उसले देख्यो जोगाएर भन्दा अलि मान्छे बच्छन् कि भनेर उसले त्यतातिर हालिदिएको कि, न त
हजुर।
के
नि यहाँ घुम्ने भए यो मान्छे यो रहन्थेन होला कि यति।
त्यो घरमा चाहिँ को को बस्नु भएको थियो तपाईँहरूले?
सबै जान्थ्यो नि यहाँ त।
जस्तो यो दुर्घटना भइसके पछाडि त्यहाँ पनि जस्तो चाडको अवस्था भयो भनेर सुने मैले, मान्छेहरू हुनुहुन्थ्यो, सबैजना त्यहाँ हुनुहुन्थ्यो घरमै?
त्यहीँ अब अङ्कलहरू हुनुहुन्थ्यो, अङ्कल आन्टीहरू, उहाँको फ्यामिली परिवारहरू हुनुहुन्थ्यो क्या। सबैजना त्यहीँ हुनुहुन्थ्यो। अनि पछि त्यो पड्केपछि सबैजना निस्किनु भयो।
ए ठिक छ, हामी एकपल्ट त्यो घरसम्म पुगेर जस्तो त्यहाँ उहाँहरूले चाहिँ के देख्नु भएको थियो, जस्तो अरूले भन्दा पनि उहाँहरूले अझै नजिकबाट देख्नुभयो होइन यो दुर्घटना हुँदै गर्दाखेरि। उहाँहरूसँग हामीले केही थोरै कुराकानी यो घटनाको विषयमा जोड्नेछौँ। हामी यति बेला त्यही दुईवटा घरतर्फ लाग्दैछौँ।
ठ्याक्क उताबाट प्लेन खस्ने बित्तिकै उसले प्रत्यक्ष आकाशमा उडेको पनि देखेको र अनि आकाशबाट खसेको त अनब्यालेन्स भएको पनि देखेको। ठ्याक्क त्यो विकासले भनेको त्यहाँ
विकासले भन्नुभएको, तपाईँले विकासले भन्नुभएको होइन? हजुर,
त्यसले त त्यो झन् त्यो एउटा बुढो थियो अरे कि।
ठोकिएको देखेको। अनि त्यहाँबाट ठोकिएर खस्ने बित्तिकै ऊ चाहिँ स्वाट्टै हाम फालेको, आफै हाम फालेको।
विकास आम फाल्नुभयो, बचाउनको लागि जानुभयो उहाँ, जलिरहेको थियो प्लेन, जलिरहेको थियो त्यो बेला जानुभयो बचाउनको लागि।
हजुर त्यसपछि अनि त्यहाँबाट ठ्याक्कै चाहिँ गएर अनि उसले के भन्यो भने त्यो प्लेन खस्दाखेरि मान्छे यो प्यासेन्जर तपाईँको ठोकिएर अब आवाज त्यहाँ धक्का परेको, धक्का परेपछि आफ्नो सिटबाट उछिटिएर यता आएको हुँदाखेरि म त्यहाँ गएर त्यसलाई तान्न प्रयास गरेँ भनेर उसले भनेको थियो।
ए
सिटबाट उछिटिएर बाहिरपट्टि आएको हुँदाखेरि म तान्न जान साथीहरूलाई सबैलाई भने, साथीहरू आउन सक्नु भएन, साथीहरू डराउनु भयो, ल आउनुहोस् न आउनुहोस् भन्दा कोही फोटो खिच्न व्यस्त हुनुभयो, कोही चाहिँ मान्नु भयो, डराउनु भयो, ल आउनुहोस् न झिकाउँ सकिन्छ, दुई चारजना निकाल्न सकिन्छ भन्ने विश्वासका साथ म अघि बढेको थिएँ।
धड्कन भएकै मान्छे निकालेको उसले।
बढ्दाखेरि साथीहरू मान्नु भएन, म एक दुईवटा त निकालेँ मैले। त्यसपछि म पनि गएँ। अनि त्यहाँ अनि सेना प्रहरी आउनुभयो, उहाँहरूले चाहिँ हामीहरूलाई पाखा लाउनु भयो, जिम्मेवारी पनि उहाँको भयो। त्यसले गर्दाखेरि अनि हामीले जति गर्न सकिन्छ भन्ने आशा थियो, त्यो गरेर मैले।
त्यति बेला प्लेन क्र्यास भयो हुँदै थियो, कति बजीतिर हो?
हजुर हजुर, त्यो 11 बज्न लागेको थियो, बिहानको 11 बज्न लागेको थियो।
हजुर हजुर।
मौसम खुल्लै थियो। म चाहिँ माथि बस्छु, त्यहाँ छतमा हजुरको घाम ताप्दै थिएँ।
ए घाम ताप्दै हुनुहुन्थ्यो।
अनि हजुरको प्लेन नजिकबाट देखेँ मैले। अनि मेरो सानो युट्युब च्यानल पनि छ, म चाहिँ त्यस्तै भिडियोहरू बनाइरहेको छु भनौँ न, प्लेनको गाडीको त्यसरी नै बनाइरहेको छु।
ए हजुर, ए हजुर हजुर,
अनि नजिकदेखि मैले अब फुर्सदको समय केही युटिलाइज हुन्छ। यो हाम्रो ठाउँ चाहिँ हजुरको यो अहिले नयाँ एयरपोर्टको चाहिँ ल्यान्डिङ, यो टर्निङ पोइन्ट हो भनौँ न।
ए हजुर
यदि पश्चिमबाट पूर्व ल्यान्ड गर्नु पऱ्यो भने, एभिएसनको भाषा चाहिँ मलाई आउँदैन है, अब हाम्रो बुझ्ने सामान्य बुझ्ने भाषा भन्दाखेरि यदि हजुरको यो प्लेन चाहिँ पश्चिमबाट पूर्वको लागि ल्यान्ड गर्नुपर्ने छ, यो हाम्रो यो माथिको ठ्याक्क आकाशबाट यहाँबाट प्लेन मोडिन्छ भनौँ न।
हजुर
अनि मैले चाहिँ देखेँ प्लेन हजुरको उत्तरबाट यता दक्षिणतिर आउँदै थियो, अब यताबाट मोडिन्छ, म यसको भिडियो लिन्छु भनेर मैले त्यसरी खिचेको है भिडियो चाहिँ।
हजुर।
मलाई थाहा थिएन त्यो दुर्घटना।
भनेपछि तपाईँ जस्तो यो सामाजिक सञ्जालमा भिडियोहरू अपलोड गर्नुहुन्छ, युट्युबमा पनि काम गर्छु भनिसके पछाडि यो प्लेन क्र्यास हुन्छ नै भनेर तपाईँले खिच्नु भएको थिएन, तर त्यो प्लेन क्र्यास भइदियो।
हजुर हजुर हजुर, नै मलाई होइन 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 त्यो टोटल नै म भन्दैछु है, फेरि हजुरले एकछिन रोकेँ।
हजुर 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 हजुर
मैले त्यो भिडियो खिच्दै थिएँ, मैले थोरै खिचेर यसो हेर्दै थिएँ, मैले फोकस मात्रै गर्दै थिएँ।
हजुर।
त्यस पछाडि हजुरको प्लेन हल्का आएर त्यो एकैछिनमा नै भनौँ न हजुरको त्यो पुरै त्यो जसरी फाइटर प्लेन हजुरको मिसाइल छल्नको लागि मोडिन्छ नि, त्यसै गरी मोडिएको छ।
हो।
अनि त्यो नजिकै अब मैले त यो सोचेँ मेरो हाम्रो यो बस्तीमा आउने भयो, अब यो ठुलो विस्फोट हुन्छ, यो बस्ती नै अब हामीलाई भनौँ न यसमा क्षति पुग्छ, अब म नि अब जान्छु होला, त्यो आगोको ज्वाला आउँछ नि त, अब मेरो त दिन आज यति अन्तिम भयो भनेर मैले केही पनि सोचिनँ। त्यसपछि मेरो हात तल खसेको छ, तपाईँले त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, गमलहरू देखिन्छ, चप्पलहरू देखिन्छ। त्यसपछि चाहिँ म अनकन्सियस भएँ, मलाई थाहा छैन त्यसपछि मैले के गरेँ मलाई पनि थाहा छैन। त्यसपछि हजुरको म माथि हेर्दाखेरि चाहिँ हजुरको आगोको मुस्लो आयो, यहाँ घरमा भूकम्प पनि आएको छ, त्यो आवाज सँगसँगै भूकम्प थर्किएको छ, हजुरको भूकम्प जसरी हल्लिएको छ।
हजुर हजुर, थर्कियो जमिन हजुर। ओहो।
अनि हजुरको आवाज आयो, त्यो मुस्लोबाट चाहिँ हजुरको राप आयो, त्यो त्यहाँ आएको राप हजुरको म यहाँसम्म पनि हजुरको त्यसरी तातो कि यस्तो राप आयो। म केही छिनपछि मात्रै म तल आएँ। तल आउँदाखेरि अब त्यो होस आउँदाखेरि अब यहाँ मान्छेहरू सबै जम्मा भइसकेको थियो, यता उद्धार कार्य सुरु भइसकेको थियो।
जस्तो नर्मली तपाईँले भिडियो खिचिराख्नु भएको थियो, तर त्यो नर्मली तपाईँले खिचिराख्नु भएको थियो, त्यो प्लेन क्र्यास हुन्छ भनेर तपाईँले खिच्नु भएको पनि होइन।
मैले हजुर होइन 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 कदापि होइन। त्यो चाहिँ
तर जति बेला तपाईँलाई लाग्यो नि त भिडियो खिच्दै गर्दाखेरि त यो प्लेन त अब क्र्यास हुन्छ है, यो प्लेन दुर्घटना हुन्छ है भनेर त्यो जति बेला लाग्यो त्यति बेला चाहिँ कस्तो महसुस भयो तपाईँले?
मेरो अब होस वासै सबै होस वासै बन्द भयो।
होस हवस नै भयो,
मैले के गरेको छु मलाई थाहै छैन। मैले भने त्यो मैले अलिकति मात्रै खिचेको रहेछु त्यो ठाउँसम्म।
केही पनि थाहा भएन।
त्यसपछि मेरो हात तल गएछ, मैले मोबाइल अफ गरेँ, त्यो मलाई केही पनि छैन। म पछि अनि पछि मैले एकैचोटि आगोको मुस्लोदेखि माथि आएको रातो त्यसको ताप आएको जुन राप आयो, मैले भने त्यो भूकम्प आएको थाहा छ। अनि पछि मात्रै म तल आएँ। तल आउँदा त सबै मान्छे जम्मा भइसक्नु भएको थियो। म त खुट्टा कापेर त्यहाँसम्म जान पनि सकेको छैन। म त्यहाँ
धेरैले चाहिँ कस्तो भने जस्तो यो फुल भिडियो चाहिँ किन नखिचेको भनेर धेरैले भने कि है।
हो सबैले भन्नुभएको छ, मैले रिप्लाई गर्न भ्याएको छैन। मेरो मेन मुख्य कारण मैले त्यो मेरो होस वासै ठाउँ छोड्यो। मैले त अब त्यो प्लेन नजिक आइसक्यो, बस्तीमा आयो, मेरो त आज दिन अन्तिम रहेछ भन्ने मात्रै भयो। त्यस पछाडि अब भनौँ न यस्तो उद्धार कार्य भइरहेको थियो, म त्यहाँ जान पनि सकिनँ। मैले त्यसको भिडियो पनि खिचेको छैन है, मैले छैन। अब पछि चाहिँ बरु अरू माथिबाट चाहिँ मेरो त्यो युट्युब च्यानल हेर्नुहुन्छ, दमकलहरू आएपछिको चाहिँ एकछिनको खिचेको छ, त्यो भिडियो छ, त्यति मात्रै हो। अरू चाहिँ मैले केही गरेको छैन। पछि अब पुलिसहरू आएपछि अब हामीलाई त्यहाँ गएर अब भिडभाडमा मैले गरिनँ भनौँ त्यसको म भइनँ। अरू अरू उहाँहरूले काम गर्नुभयो, उद्धार कार्यकर्ताहरूले काम गरेर उहाँहरू अझैसम्म लागिरहनु भएको छ।
त्यति बेला।